ल हामी अहिले भेडेटार आइपुगेको अवस्था हो। भेडेटार हो यो।
को हो यो?
दर्शक महानुभावहरू, अहिले हामी धनकुटाको तम्बोर नदी तरेको छौँ, ठ्याक्कै मूलघाट भन्ने ठाउँमा। र यहाँनिर एकछिन गाडीलाई रेस्ट पनि गरेर हामी पनि यसो बाहिर चर्पीहरू जानुपर्ने थियो, त्यही भएर। र अब हाम्रो यात्रा निरन्तर अगाडि बढ्नेछ। दर्शक महानुभावहरू, यो निकै गर्मी ठाउँ हो यो धनकुटाको मूलघाट तम्बोर नदी पुल, ठ्याक्कै तम्बोर पुल क्रस गरे पछाडि एकछिन यहाँ हामी रेस्टमा छौँ मूलघाटमा।
कता जानु धन सर? अब त हालिदिनु न।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी धनकुटाको हिले नजिक नजिक आइपुगेका छौँ। हिले धनकुटा सदरमुकाम, धनकुटा बजारभन्दा केही मासतिर सल्लेरी पनि अलिकति कटेको छौँ। र यहाँ चाहिँ अहिले यता हाम्रो साथीभाइहरू हुनुहुन्छ, इन्जिनियर सरहरू यतै हुनुहुन्छ, यता प्रसाद सर। अनि यहाँ चाहिँ यो धनकुटा जिल्ला श्रम संस्कृति पार्टीको आउँदै हुनुहुन्छ अरे उहाँलाई एकछिन भेट्ने। हाम्रो यात्रा चाहिँ अहिले सर्वेको लागि खोटाङ चोखाने खाटकमचा चोखानेतर्फ हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ धनकुटा जिल्ला एउटा पुरानो यो पार्टी रहेछ। यहाँनिर अहिले त्यहाँ साथीभाइहरू त्यहाँनिर चाहिँ एउटा त्यो एकदमै त्यो धुलोमा
धरानदेखि मुनि खोला छ नि सर, पर तपाईँ जानुभयो भने 18 लाख वर्ष अगाडि नै किराहरूले यस्तो दुलो परे पारेर अनि अर्को आएर त यो माटो भरिन्छ नि नयाँ अरू
हिँडेको होइन कोरेको जस्तो छ, त्यो विषयमा उहाँहरू चाहिँ सरसल्लाह गरिराख्नु भएको छ। यस्तो छ यहाँनिर। अनि यो कसले भन्दा किराले हो कि केले हो, मान्छेले हो कि भन्ने कुरोमा चाहिँ यहाँनिर डमर सरले बुझाउँदै हुनुहुन्छ।
यही किरा छ ऊ, देख्नुभयो यहाँ यो पाइयो, यही हो किरा।
होइन। त्यही त यहाँ पनि छ। अनि त्यही भएर यस्तोमा दुलो पारेर जमिनको किराले होला होला चुपलाएर भएछ,
ल ल हेर्नुहोस् डमर सर, यही होइन, यही चुप लाएर बसिरहेको छ ऊ, यही हो, यही
किराको दुलो र अर्कोले दुलो पारेको सम्म पत्ता लगाउन सकिँदो रहेछ।
पत्ता लाग्यो, किरै पत्ता लाग्यो नि, ए किरै पत्ता लाग्यो।
त्यो चाहिँ बडो रमाइलो हुन्छ है।
ल
यो किराले नै रहेछ। भेटियो भेटियो।
एउटा सानो रहेछ।
यहाँ छ, यत्रो रहेछ।
नमस्कार।
नमस्कार नमस्कार।
हो त, यो मलाई
गएको हुन्छ स्कुल छेउमा
ए ल, के नाम सरको?
जिल्ला अध्यक्ष,
मेरो आकाश राई।
राकेश राई। ए को आकाश।
आकाश आकाश।
ए आकाश,
जिल्ला अध्यक्षज्यू पनि आइपुग्नु भएको छ।
हजुर, म एक्लै नै, म ड्युटी गरेर।
ल हजुरको शुभ नाम के?
मेरो आकाश राई।
आकाश राई, धनकुटा जिल्ला
धनकुटा जिल्ला अध्यक्ष।
भाइको नम्बर दिनु मलाई।
ल सम्पूर्ण
धनकुटा जिल्ला अध्यक्ष आकाश राई आइपुग्नु भएको छ यहाँ एकछिन भेटघाट गर्नको लागि।
18।
कुरा।
नगर श्रम विभागमा एउटा राख्नु पर्यो कि राम्रो न।
ल हामी त हिले बजार पो आइपुगिसकेछौँ। ल ठ्याक्कै हिले बजार।
स्लो जाउँ है सर, स्लो। पुचुक्कै थियो यो बाटो, ठुलै बनाएको
ल हामी हिलेमा खाना खाने प्रयास गरेको थियौँ, हिलेमा त्यहाँ ढिलो हुने भयो एक ठाउँ। त्यस पछाडि हामी अहिले यहाँनिर अलिकति यता पाख्रीबास भ्यू, पाख्रीबास 3 मिलन चोकमा आइपुगेका छौँ। यहाँनिर रहेछ यो होटलको बोर्ड छ यहाँनिर। ओके, ल खाना चाहिँ रेडी छ भन्ने कुरा छ।
टेबल यहीँ जोडिदिउँ न।
हजुर।
भित्र पर्दैन कि बाहिर
ल एक हुस्सु लाग्यो है एकदमै गजबको। ल हेर्नुहोस् यतातिर, ओहो ल के आनन्द शीतल भइरहेछ है बा।
रेडी हुन्छ
जे होस् क्या आनन्द भयो नि त प्रसाद सर, मौसम बा।
मौसम गर्मी भयो होइन, हेर्नु हामी मधेसमा थुप्रिन्छौँ होइन, यहाँ हेर्नु बिहानदेखि गर्मी कति
हजुर वा पछाडि हेर्नु, तपाईँ पछाडि त पुरै हुस्सु।
हुस्सु होइन, यो गैर मौसमहरू होइन, यस्तो ठाउँहरूलाई हामी होइन कसरी हामी बाइपास गरेर मधेसमा थुप्रिन्छौँ होला होइन, मान्छेको माथि मान्छे खाप होइन, सहरमा
आहा
कसैको दुःख भएको बेला रमिता हेर्ने कि भिडको कमी हुँदैन भन्ने एउटा उ छ क्या, एउटा लेखकले लेखेको छ क्या। सहरमा कसैको दुःखमा पनि हेर्नेको भिडको कमी हुँदैन भन्ने एउटा कस्तो साहित्यिक शब्दहरू छ क्या। अब गाउँघरमा त पल्लो गाउँ वल्लो गाउँ को भनेर कति राम्रो चिनजान हुन्छ होइन, कति सामाजिक सद्भाव हुन्छ। तराईमा वल्लो घर पल्लो घर चिनजान छैन, भाडामा वल्लोपट्टि पल्लोपट्टि एउटै गल्लीबाट हिँड्छ होइन। त्यति साह्रो तराई चाहिँ ऊ छ क्या, भनौँ न के भन्छ, धेरै चिज छन्।
पक्कै पनि
सुख सुविधाको मोहमा हामी मधेस गइन्छ, तर त्यो चाहिँ दुःख भोग्नु चाहिँ गइँदो रहेछ क्या।
खोजीले गर्दा
म चाहिँ त्यस्तो फिल गर्छु होइन दाइ।
सुविधाको खोजीमा हाम्रा पुर्खाहरू
सुविधाको खोजीमा, विलासिताको खोजीमा हामी मधेस तराई गइन्छ बसाइसरेर, तर त्यहाँ धेरै पीडाहरू लुकेको हुन्छ होइन।
हेलो ललित भाइ, जय माधव राई चित्र मङ्गल रहेछ।
जस्तो सोचेर हामी मधेस गइन्छ बसाइसरेर, तर त्यो सुख, त्यो चैन, त्यो आराम छैन क्या मधेसमा।
ए हामी यहाँ खोटाङतिर लाग्दैछौँ। ल भोजपुरको साथीहरूलाई बसेर
कति पापड बेल्नुपर्छ होइन।
कहाँ
बस्नु भन्नु होला।
धेरै चिजहरू त्यो भएर चाहिँ आफ्नै गाउँघर।
हामी त्यहाँ खोटाङमा नयाँ भूमि पुलको लागि सर्वेको लागि जाँदैछौँ हाम्रो अध्यक्षज्यूको गाउँमा।
तर अब पछि पछि बिस्तारै बिस्तारै मान्छेहरू आफ्नो गाउँ ब्याक हुन्छ हौ, बिस्तारै आफ्नै गाउँघर आफ्नो प्राकृतिकमै रमाउनको लागि ब्याक हुन्छन् अब कुनै कालखण्डमा गएर।
पक्कै पनि। अब सडकहरू मुख्य कुरो त सडकै रहेछ क्या, सडक पुग्दै
उयो
सडक र
गयो भने शिक्षा स्वास्थ्य।
अनि हिजोदेखि तलतिर अलिक तल के पऱ्यो भाइ?
हस्पिटल र शिक्षा तिनवटा, सडक अनि हस्पिटल र शिक्षा छ भने मान्छे गाउँघर छोडेर मधेस बसाइ जाँदैनन्।
होइन, यता पुगिन्छ नि उता शङ्खसभा र तपाईँको भोजपुरतिर
त्यो रहेछ खासमा तिनवटा चिज चाहिँ छ भने गाउँघर छोड्दैनन्।
लेगुवा हो, लेगुवाको
पक्कै पनि।
तर बिस्तारै बिस्तारै हाम्रो पनि अब हुँदैछ।
छेउछाउतिर छ। अनि होइन, अहिले खाना खाना भएर यो गएको कि
भत्केको देश भन्दैछ भने म त भत्केको देश भन्दिनँ, बन्दै गरेको देश, अगाडि लम्किरहेको देश भन्छु म चाहिँ के, म त्यस्तो भन्छु मलाई।
हजुर हजुर। अब यहाँ हामी यहाँ अहिले खाना खाने। अब
यहाँले पाख्रीबासमा अब खाना खाएर अब धरानबाट हिँडेको, हामी 7 बजी हिँडेको, यहाँ हामी टिम अब लन्च ब्रेक गरेर फेरि अगाडि यात्रा बढ्छ।
आज हाम्रो बास चाहिँ कहाँ हुन्छ सर? आज
खोटाङ दिक्तेल बजारमा हुन्छ, सदरमुकाममा हुन्छ।
सदरमुकाममा।
अब भोलि चाहिँ हामी बिहानै बाइकहरू खोजेर के गर्नु हुन्छ होइन, बाइकहरू ठेल्दै ठेल्दै जानुपर्छ भन्दै साथीहरूले ठेल्दै ठेल्दै युग पुरुष नेपाली माटोमा जन्मेको, नेपाल आमाले जन्माएको युग पुरुष श्रमपिता हर्क साम्पाङज्यूको जन्मथलो पुगिन्छ हामी भोलि।
भोलि मात्रै हामी फिल्डमा पुग्छौँ।
यतिखेर हामी पुग्न लागेको हुन्छ त्यो छ।
ओके।
त्यो भएर आज अब यहाँ लन्च ब्रेक गरेर हामी धनकुटा आउँदै भोजपुर क्रस गरेर खोटाङ जिल्ला पुगिन्छ।
अब आज त हामी कति सुनसरी, धनकुटा, भोजपुर, खोटाङ, चौथा जिल्लामा पुग्ने भयो।
त्यो छ धनकुटा, भोजपुर र खोटाङ चारवटा जिल्लाहरू आज हामी, हजुर चौथो जिल्लामा हजुर।
खुसी लाग्यो। ल यता खानाको तयारी हुँदैछ होइन। यता हाम्रो प्रणाम सर, उहाँ चाहिँ प्रदेश कमिटीको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो। प्रणाम सर, तपाईँ त पाँच थरको मान्छे होइन, अब रवि होइन त सर? उताको मौसम यस्तै हो कि कस्तो के छ उता तपाईँको गाउँतिरको?
नमस्कार।
हजुर।
सर्वप्रथम त धनकुटा र पाँचथरको मौसम उस्तै उस्तै नै हो, किनभने यहाँ छिमेकी यहाँदेखि थोरै बोर्डर पनि भएको हिसाबले पाँचथर र धनकुटाको चाहिँ एकदमै हावापानी मिल्छ, मिल्न जान्छ।
हजुर हजुर। यता खोटाङतिर तपाईँ पहिले आउनु भएको थियो कि थिएन? भोजपुर खोटाङ
खोटाङ चाहिँ मेरो यसचोटिसँग दोस्रोचोटि हो, दोस्रोचोटि हजुर, दोस्रो।
10 चोटि? ए दोस्रो चाहिँ। ओके।
योभन्दा पहिला एकचोटि खोटाङको जिल्ला कमिटी गठन गर्दाखेरि पहिलोचोटि गरियो। अब खोटाङ चाहिँ मेरो पुर्ख्यौली चाहिँ बाक्सिलै हो खोटाङको, हजुर।
ए बाक्सिला। हजुर।
त्यसले गर्दा बाक्सिला भएको हिसाबले चाहना मेरो पहिलादेखि पनि जाने हो, तर संयोगवश यसचोटि सङ्गठन विस्तार गर्ने क्रममा पुग्यो र अहिले दोस्रोचोटि अब एउटा सुवर्ण अवसर भन्नु पर्यो। अब अहिले हाम्रो हर्क साम्पाङज्यूको गाउँमा चाहिँ पुलको लागि यसो त्यहाँको वातावरण बुझ्नको लागि आज सम्पूर्ण हाम्रो टिमै होइन, केन्द्रीय सदस्य हाम्रो प्रताप सर, दनजित सर अनि हाम्रो यता इन्जिनियर साहब लगायत पत्रकार हजुरहरूसँग जाने मौका मिलेको छ।
हजुर। हजुर। इन्जिनियर। हजुर। यो तपाईँ चाहिँ यो श्रम अभियानमा अथवा श्रम संस्कृतिको अभियानमा चाहिँ कहिलेदेखि कसरी जोडिनु भयो?
यो अभियानमा लगभग हर्क साम्पाङले सुरुवात त धरानमा श्रम अभियान चलाउँदै गर्दा उहाँको श्रम अभियानलाई हामीले हेर्दै गर्दाखेरि हामीले उहाँलाई त्यो हेर्दै गर्दाखेरि हामीले पनि माथि अब त्यस्तै एउटा प्रगति युवा समूह भनेर चाहिँ हामीले त्यहीँ आफ्नो गाउँमा सानातिना त्यो पुलहरू बनाउने एउटा पुल पनि बनाएको छौँ।
हजुर।
प्रगति युवा टोलबाट रवि बजारदेखि अलिकति परतिर नवाखोला भन्ने ठाउँमा त्यहाँ चाहिँ अब एकजना बोजू त्यहीँ पानीमा डुबेर पनि मर्नुभयो खोलाले बगाएर। अनि त्यस पछाडि पहिला चाहिँ अब त्यहाँ एउटा सागु भन्थ्यो, काठको पुल बनाइएको थियो। अनि पछाडि अहिले युवा टोलको साथीहरू प्रगति टोलको विशेष म काठमाडौँमा बसे पनि हाम्रो त्यहाँका युवा सङ्घ साथीभाइहरूले चाहिँ यहाँनिर श्रमदान गर्नुपर्छ भनेर चाहिँ पहिलादेखि नै गरिरहेका थियौँ।
ए त्यसरी जोडिनु
अनि त्यसरी गर्दै गर्दाखेरि म काठमाडौँमा थिएँ। अनि काठमाडौँको जो टियुको श्रम अभियानदेखि त्यहाँबाट जोड्दै हजुर त्यहाँ सरसफाइ त्यहाँबाट जोडिँदै सिफलको कार्यक्रमबाट चाहिँ म सदस्य कार्ड लिएर हर्क साम्पाङको टिममा चाहिँ एकदम अगाडि
सरसफाइ अभियान भएको थियो नि। ए ए सिफल भनेको त्यहाँ चुनावी जुन ठुलो सभा भएको थियो नि, आमसभा।
हजुर त्यहाँबाट चाहिँ मैले आफ्नो सदस्य कार्ड लिएर त्यस पछाडि चाहिँ मैले आफ्नो गाउँमा यो श्रम संस्कृति पार्टीको चाहिँ सुरुवात गरेको भन्नु पर्यो।
ओके। हजुर। ओके ओके, ल हुन्छ, धन्यवाद।
त्यसले गर्दाखेरि
उहाँ हुनुहुन्थ्यो कोषाध्यक्ष र अहिले प्रदेशको हामी उहाँहरूसँगै खोटाङतर्फ लाग्दैछौँ। दर्शक महानुभावहरू, यता हाम्रो धर्मनेम दाई, उहाँकै गाडीमा हामी अहिले यो टिम 6 जनाको टिम निरन्तर यात्रामा छौँ। ल हामीलाई खाना पनि ल्याइदिनु भयो दिदीले। आहा, ल पाख्रीबासको खाना गजब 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 हुने रहेछ।
साथीहरू, निकै टेस्टी खाना हो जस्तो छ आजको। अर्कोसँगले यसरी हेर्दाखेरि अब खाएर हेरौँ के हुन्छ।
ल लोकल यो चामल चाहिँ कता यताकै त होइन होला है?
लोकल चामल त होइन,
अलिअलि हो, अलिअलि मात्रै मिसाउनु हो क्या चामल। ल गजब।
खाना यति बेला साथीहरू
मासु के को खाउँ?
सम्पूर्ण दर्शकवृन्द।
राँगा पनि
कुखुरा चाहिँ के ब्रोइलर? ब्रोइलर छ है। ओहो, ब्रोइलर कुखुरा छ भन्ने कुरा आयो।
खसी त यतैको अब खानुहुन्न होला कि।
त्यही त डक्टर त यहाँ तपाईँ पहिले पनि खानुहुन्थ्यो यहाँ यो ठाउँमा?
कति खान्छन् होला
एक दुईचोटि खाएको छु यहाँ चाहिँ
ए यात्राको क्रममा।
यात्राको क्रममा।
ल यहाँ चाहिँ हाम्रो डमर दाइले नै यहाँ छ है होटल भनेर बसाउनु भएको हुनाले उहाँ पहिले पनि हिँड्नु भएको रहेछ। ओके ल
पानी अर्को दिनुहोस्।
ल खाना खाइयो, एकदम मिठो रहेछ। यो होटलको नाम त के पो हो तपाईँको?
मैले कार्ड दिएको थिएँ।
ए पाख्रीबास होटल, ठ्याक्कै यो के भन्छ यो पाख्रीबास चोकभन्दा अलिकति अगाडि है।
हजुर, पाक्रेस चोकभन्दा अगाडि, हिलेभन्दा अलिकति तल।
पाख्रीबास चोक त अझै आउनु बाँकी पो छ त। ए मेन पाख्रीबास चोक र हिले बजारको बिचमा यो बुद्ध चोक छ यहाँ अगाडि, बुद्ध चोक नजिकै। खाना कस्तो लाग्यो त प्रणाम सर?
एकदम एकदम म यो पहाडीमा अस्ति धनकुटा पनि आएर खाइयो, तर अझ त्यहाँभन्दा पनि टेस्ट पाएँ मैले।
ठिक छ नि होइन?
सम्पूर्ण दर्शकहरू तपाईँहरू खानाको लागि सम्झिनु होला, उहाँलाई विज्ञापन पनि भयो।
पक्कै पनि एकदमै ल मिठो खाना खाइयो है त। ल साथीहरू, यताबाट चाहिँ म यो पाख्रीबासको भ्यू, अब यहाँबाट भ्यू भन्नाले ल हेर्नुहोस् हुस्सु कुहिरो होइन। अब धरानतिर तराईतिर त अहिले त उखर मौलो गर्मी छ, खपि नसक्नु। यहाँ चाहिँ साह्रै आनन्द शीतल, वा यस्तो अवस्था छ है त। ल खानासाना खाइयो, अब हामी यहाँबाट फेरि लाग्नेछौँ। अब पाख्रीबास हुँदै दियाले डुकुरे हुँदै माङमाया हुँदै लेगुवा हुँदै त्यस पछाडि भोजपुर पारी हामी लाग्नेछौँ। डमर दाइ खाना दामी रहेछ है, ल धन्यवाद तपाईँलाई।
ठिकै लाग्यो, ठिकै हुन्छ नि।
मासु खाना 300, सस्तो पनि।
हामी यो उमा जाँदाखेरि पुणा साहबसँग जाँदा अनि हाम्रो अस्ति चेयरम्यान के अरे हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान यता भीष्मराज तुम्बाङ थियो होला, उहाँसँग जाँदा आउँदा अनि यो चैनपुरतिरको गाडीहरूले चाहिँ यो खान्छ क्या यो गाडी।
हजुर। ए हजुर, हजुर। ए
अनि फर्किँदा नि यहीँ खाइरहेको थिएँ म एक्लै फर्किँदा।
ए ल जस राम्रो ठाउँमा ल्याउनु भयो खाना खुवाउनको लागि, ल thank you तपाईँलाई है त।
चिसो ठाउँले गर्दा।